हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल हाई प्रोटिन कालो चनाको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहुनेछ। मेरो च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले रातभरि भिजाएर 2-3 पानी धोएको चनालाई लिएकी छु। भिजाइसकेको चनालाई राम्रोसँग धुनुपर्छ, नत्र खाँदा गनाउँछ। त्यसपछि मैले एउटा प्रेसर कुकर लिएँ। अब यसमा भिजाएर पखालेको यो चनालाई राखिदिने। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। त्यसपछि यसमा सफा खानेपानी राख्ने। यसमा पानी चाहिँ डुब्ने गरी राख्नुपर्ने हुन्छ। अब स्वाद अनुसार नुन राख्ने। मैले आज अलि निकै चना लिएकी छु, त्यसैले गर्दा अर्को चम्चा नुन पनि राखेँ। त्यसपछि अलिकति तेल पनि राख्ने। नुन र तेल राखेर चनालाई मजाले चलाइदिने। तेल राखेर चलाउँदा चाहिँ चनालाई सिठी लगाएर पकाउँदा बाहिर बिर्कोमा उछिटिँदैन। मैले चलाएर पनि भ्याइसकेकी छु। त्यसपछि प्रेसर कुकरको ढक्कन लगाउने, हिट अन गर्ने। त्यसपछि चनालाई मिडियम हिटमा 2-3 सिटी लगाउने। यो धेरै गल्नु पनि हुँदैन, काँचो हुनु पनि हुँदैन। 3 सिटी लगाइसकेपछि कुकरको हावा आफै जान्छ। त्यसपछि प्रेसर कुकरको ढक्कन खोलिदिने। यो चाहिँ कतिको पाकेको छ हजुरलाई म एउटा चम्चाको सहायताले निकालेर पनि देखाउँदैछु। हेर्नुहोस् त, यो चाहिँ ठिक्क पाकेको छ, यो खुँडिएको पनि छैन। अब यसलाई साइडमा राखिदिने। त्यसपछि हिट अन गरेर एउटा प्यान या कराई तताउने। त्यसपछि यसमा अलिकति तेल राख्ने। तेल राम्रोसँग तातिसकेपछि अलिकति मेथी फुराउने। मेथी फुर्दै गर्दा यसमा दुईवटा पात तेजपत्ता राखेर मजाले चलाइदिने। तेजपत्ता पनि रातो रातो भइसकेपछि मसिनो गरी काटेको प्याज राखिदिने। अब यो प्याजलाई पनि मजाले भुट्नुपर्ने हुन्छ। चनामा यसरी प्याज भुटेर राख्दा चाहिँ असाध्यै नै मिठो हुन्छ। यो चाहिँ हल्का रातो रातो हुन सुरु भइसकेको छ। अब यसमा एक चम्चा जति बेसार राखिदिने। बेसार पनि प्याजसँगै राम्रोसँग भुटिनुपर्ने हुन्छ। बेसार राखिसकेपछि प्याजको कलर चेन्ज भइसकेको छ। अब चाहिँ यसमा खलमा कुटेको लसुन र अदुवालाई राखिदिने। लसुन र अदुवा सँगसँगै राम्रोसँग पाकेको रातो टमाटरलाई मसिनो गरी काटेर राखिदिने। अब प्याज र टमाटरलाई पनि मजाले भुट्ने। टमाटर गल्न सुरु भइसकेपछि बाँकी रहेको गिर्खा गिर्खीलाई पनि म्यास गरिदिने। त्यसपछि एक चम्चा घरमै भुटेर पिसेको जिरा धनियाँको पाउडर, यसमा पनि अलिकति स्वाद अनुसार नुन राखिदिने। नुन राखिसकेपछि चाहिँ बाँकी रहेको टमाटरको गिर्खाहरू पनि मजाले मर्छ। तेल र मसला यसरी छुटिसकेपछि यसमा अघि बोइल गरेको चनालाई राखिदिने। चनामा बोइल गर्दा राखेको पानी चाहिँ फ्याँक्नु हुँदैन। यो पानीमा चाहिँ एकदमै हाई प्रोटिन हुन्छ। चना राखिसकेपछि छिट्टो छिटो पिँधमा टाँसिन डढ्न नदिकन राम्रोसँग चलाइदिने, ताकि मसलाहरू सबैतिर लाग्न पाओस्। यसमा मैले अलिकति पनि खोर्सानी राखेकी छैन, त्यसैले गर्दा स्वाद अनुसार रेड चिल्ली पाउडर राखिदिने। हजुरहरूले हरियो खोर्सानी पड्काएर पनि राख्न सक्नुहुन्छ, मैले जस्तै रेड चिल्ली पाउडर पनि राख्न सक्नुहुन्छ। अब चाहिँ चनामा बोइल गर्दा रहेको यो पानीलाई चलाई चलाई मजाले सुकाउनु पर्ने हुन्छ। यो एकदमै छिट्टो सुकोस् भन्नको लागि म चाहिँ एकछिन छोपिदिन्छु। लगभग 3-4 मिनट जस्तो लो हिटमा छोडिदिइसकेपछि बोइल गर्दा चनामा रहेको पानी चाहिँ चनाले एकदमै छिटो सोस्छ। हेर्नुहोस् त, यसमा रहेको पानी चाहिँ लगभग सुकिसकेको छ। अब चाहिँ यसलाई एकछिन पनि नछोड्ने, मजाले यसमा रहेको पानी चाहिँ जति सक्दो सुकाउने। हेर्नुहोस् त, चनाले पानी कस्तो मजाले सोसिसकेको छ। यत्तिको भइसकेपछि मसिनो गरी काटेको प्याज राखिदिने। मिठो स्वादको लागि हरियो फ्रेस धनियाँ पनि राखिदिने। त्यसै गरी लाम्चो गरी काटेको हरियो फ्रेस प्याजलाई पनि राखिदिने। अलि छुट्टै खालको स्वाद आउनको लागि अलिकति हरियो खोर्सानी पनि राखिदिने। अघि नै धेरै पिरो राख्नु भएको छ भने चाहिँ नराख्नु भए पनि हुन्छ। अब यिनीहरूलाई पनि सबैतिर लाग्ने गरी मजाले चलाइदिने। अब यो चाहिँ खानको लागि रेडी भइसकेको छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु भयो भने जति पनि मैले भिडियो राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ, त्यसपछि हजुरले हेर्न पाउनुहुनेछ। प्लेटमा राखिसकेपछि पनि माथिबाट अलिकति काँचो प्याजलाई राखेको मलाई चाहिँ एकदमै मनपर्छ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपीको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।